हाम्रो बर्थ रेसियो नै यस्तो घटेर गएको छ, यस्तो घटेर गएको छ। अब यो बर्थ रेसियो बढेन भने सायद प्राइमेरी एडुकेसन हामीले जति नै राम्रो बनाए पनि, टिचरहरूले जति नै खटे भने, सबै हामी लागि पऱ्यौँ भने पनि सायद यो नानीहरू घट्नेको सङ्ख्या चाहिँ बढ्छ जस्तो मलाई लाग्दैन। र हामी यस्तो अवस्थामा छौँ, यो बर्थ रेसियोको घट्नु पनि अब त्यो बिस्तारो होइन, स्पिड घट्दैछ। स्पिड पनि अब यति स्पिड घट्दैछ, अब एउटा घरमा 10 जना हुने ठाउँमा एउटा घरमा 3 जना मात्रै हुँदैछ, हेर्नुहोस्। अनि अब जुन हाम्रो जेनेरेसन छ, अब हाम्रो जेनेरेसन एक दिन गएर हामी डेफिनेटली मान्छे जन्मेपछि एक दिन मृत्यु हुन्छै हुन्छ, र हाम्रो जेनेरेसन हामी सकेपछि आउने जेनेरेसन कति हुन्छ क्यालकुलेसन गर्नुहोस् त। र म त धेरै कमान बस्तीहरू घुम्छु, कतिवटा त घर बन्द भइसकेको छ, धेरै घर बन्द भइसकेको छ, हेर्नुहोस्। किनभने अब अहिलेको नानीहरू कम्पिटिसन छ, बाहिर जान्छ काम गर्नु, यो नर्मल कुरा हो, बाहिरकोहरू यता आउँछ र बाहिर घरको मेन छोराहरू छोराछोरी बाहिर गएपछि घरको आमा बाबु मात्रै हुन्छ, हेर्नुहोस्। अनि त्यो भएपछि उहाँहरूको पनि एक कति दिन चाहिँ हुन्छ सर्भाइभल। अनि यस्तो प्याथेटिक हाम्रो सिचुएसन आइसकेको छ र हामीले आफूले आफूलाई सजिलो बनाउनुको लागि नि, आफूले आफूलाई अब कम्फर्ट जोनमा राख्नुको लागि हामीले बर्थ रेसियो मासिसक्यो। यो यस्तो मतलब हाम्रो कम्युनिटीमा यति साह्रो नितान्त आवश्यकता भइसकेको छ। हामी त्यसै पनि गोर्खा कम्ती छौँ पपुलेसन वाइज, हामी माइनोरिटीमा छौँ भारतमा, अनि संसारमा पनि हामी माइनोरिटीमै छौँ। र अझै दिनदिनै घट्दाखेरि यो जुन घट्ने प्रक्रिया छ, यो घट्दा घट्दा सकिन्छ नि एक दिन गएर।